यस्तो टिप्स देऊ न यार।
तिमी नै त हो देश बचाउने, तिमी नै त हो देश बचाउने। जाग अब जाग, अब जाग, अब जाग।
नमस्ते नमस्ते नमस्ते, सबैलाई नमस्कार। सबैजनालाई नाटक हेर्नको लागि भित्र आउनु हुन अनुरोध गर्दछु है। ए दाजुभाइ दिदीबहिनी हो, ए भाइ बहिनी हो, यहाँ आउनुहोस् त, आउनुहोस् आउनुहोस् न। बुवा आमा एकैछिन आउनुहोस् न, आउनुहोस् आउनुहोस् क्या, आउनुहोस् भित्र आउनुहोस् न, एकैछिन मेरो कुरा सुन्नुहोस् न। सबैजना नाटक हेर्ने होइन त? आउनुहोस् त। म भन्नेलाई फुलको मात्रै माला, अनि यहाँहरू सब सुन्नेलाई सुनै सुनको माला।
सुनको माला,
हजुर सुनको माला। त्यसैले सबैले ध्यान दिएर सुन्नुहोस् है।
सुन्नु है, सुन्नु सुन्नु।
हो, सबैभन्दा पहिला आफ्ना हातका कामहरूलाई थाँती राखेर आउनुहोस्, अनि आफ्ना घरका मुख्य ढोकामा, मूल ढोकामा ताला कसेर आउनुहोस्। हो, किनभने यो सुन्दर ठाउँमा केही बेरमा हामीले एउटा रमाइलो, रोमाञ्चक र ज्ञानवर्धक नाटक सुरु गर्दैछौँ। हजुर नाटक। ल भन्नुहोस् त, यो नाटक हेऱ्यो भने हजुरहरूले मनोरञ्जन मात्रै पाउनु हुने छैन, ज्ञान पनि लिने नि, किन नलिने? त्यही भएर सबैजना सुन्नुहोस् है, सबैजना आउनुहोस्, आनन्दले बस्नुहोस्, कान खोलेर सुन्नुहोस्, अनि हामीलाई हेर्नुहोस् है। ला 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 ला। हिमाल हाँस्ने वेदीमा हेर कुहिरो
कि धुवाँ,
स्वच्छ हावा खोज्दै हिँड्दा भेटियो कालो धुवाँ। ढोका
काटी भित्र छिर्दा स्वागत गर्छ धुलोले। जीवन हाम्रो जोखिममा छ सहरकै धुलोले। हिमाल हाँस्ने वेदीमा हेर कुहिरो हो कि धुवाँ।
स्वच्छ हावा खोज्दै हिँड्दा भेटियो कालो धुवाँ। स्वच्छ हावा खोज्दै हिँड्दा भेटियो कालो धुवाँ। ढोका काटी भित्र छिर्दा स्वागत गर्छ धुलोले। जीवन हाम्रो जोखिममा छ सहरकै हुलोले। ला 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 ला। हे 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 आहा हा हा।
कुर्सी।
ओहो। नमस्कार, फेरि पनि यहाँलाई धेरै धेरै हृदयदेखि स्वागत छ। आज हामीहरू यहाँलाई यस्तो ठाउँमा लाँदैछौँ जुन ठाउँलाई यो सहरको मुख्य ढोका भनिन्छ। तर यो ठाउँको परिचय अलि फरक छ। यो ठाउँ।
म हुँ यो धुवाँ नाकाको राजा महाराज मसी बहादुर। म यो सारा सहरलाई धुवाँ धुवाँ बनाइदिन्छु र म
म हुँ धुलोपुरकी महारानी धुलो सुन्दरी। मेरो चर्चा देशभर। तपाईँहरूले चिन्नुभयो मलाई? किन नचिन्नु? मलाई जन्माउनु भएको त तपाईँहरूले। सहर जाऊ त्यतै म, गाउँ जाऊ त्यतै म, सहरको गल्ली जाऊ त्यतै, जताततै म। मैले कसैको के बिगारिदिएको छु र तपाईँहरूले मलाई किन मन नपराउनु भएको? चाबो फोक्सो त बिगारिदिएको हो। म त अझ नेचुरल क्रिम। तपाईँहरूले फेसियल गरिराख्नु पनि पर्दैन। सडकमा हिँड्नेलाई त म सित्तैमा खैरो पाउडर दलिदिन्छु।
ओहो, यो सहर के भन्छ, तर पनि यस्तो धुलो र धुवाले निसासिएरै मर्नु भयो नि मलाई त। ओहो, बाहिर चिसो हावा खान जान पर्छ कि क्या हो? डाँडातिर हेर हेर, पुरा डाँडा काँडा वन जङ्गल धुलो र धुवाले ढाकिएको छ। कहाँ जानु? आँखा त हेर्नु पर्ने छैन मलाई। यस्तो धुवामा कसरी बस्छु म? ओहो, अब म त गाउँतिरै फर्केर जान्छु कि क्या हो?
मैले खुसी दिन ट्याउ ट्याउ जानी नहोला ट्याउ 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 ट्याउ। ठिक भन्नुभयो आमा तपाईँले। म पनि स्कुलदेखि आएको हेर्नु, मेरो सर्ट त पुरै धुलोले के धुलोपुरकै नागरिक बनायो नि मलाई पनि। तर आमा तपाईँले यो फोहोरलाई जथाभावी नफाल्नु होला है। यो फोहोरलाई छानेर तपाईँले यो कुहिने फोहोरलाई र नकुहिने फोहोरलाई छानेर, यो कुहिने फोहोरलाई छानेर एक ठाउँमा राख्नु होला, नकुहिनेलाई छानेर एक ठाउँमा राख्नु होला है।
हस् बाबु, मलाई त यो ठाउँको केही थाहा नै छैन नि। म त यसो हेरेको फोहोर जति त्यहीँ थुप्रेको देखेँ मैले भने ती ल्याएर फालेँ।
हजुर। ए हस् त आमा, म अहिले लागेको है। ओहो हो हो, हस् आमा, तपाईँलाई म अगाडिसम्म छोडिदिन्छु, हिँड्नु है, हिँड्नुहोस्, हिँड्नु हिँड्नु।
हस् बाबु हस्।
ब्रुम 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 ब्रुम।
अरे म्याडम, यो त मेरो गाडीको सान हो के। अनि कागज जाँच केन्द्रमा बक्स हेर्ने हौ।
गाडीको सान रे, अलिकति पनि लाज लाग्दैन तपाईँलाई? यो धुवाले तपाईँको परिवारलाई असर नपर्ला भन्ने के ग्यारेन्टी छ? यस्ता यस्ता ड्राइभर भएर हो सहरको प्रवेशद्वारमा धुलो फैलिएको। यसलाई त
यस्तै छ यहाँको अवस्था। स्टिकर भन्यो हरियो, तर नियत र साइलेन्सर भने आफू जस्तै कालो। तर कहिलेसम्म हजुरहरूले हामीहरूले भनेको नमान्ने, नियम छल्ने कहिलेसम्म भन्नुहोस् त? यो सब गर्नु भनेको त हामीले आफ्नो र आफ्नो सन्तानको आयु घटाउने होइन र भने कहिलेसम्म यस्तो गर्ने त ल भन्नुहोस् त?
ला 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 ला
ला ला ला ला ला ला ला ला ला ला ला ला ला ला ला ला।
रातो माटो पोल्ने साउजी चिम्नी पर्सा।
मास्क आयो, मास्क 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 लिनुहोस्, मास्क आयो, मास्क मास्क लिनुहोस्। साउजी, साउजी, मास्क लिनु न साउजी, लिनुहोस् न साउजी, साउजी मास्क लिनु न साउजी। अब भट्टामा इँटा मात्र होइन क्या साउजी, मास्क पनि पोल्नुहोस्। तपाईँको काम गर्ने कामदारलाई मास्क, बाटो हिँड्ने मानिसलाई मास्क, स्कुल जाने भाइ बहिनीलाई मास्क। तपाईँ धुवाँ फाल्दै जानुहोस्, म मास्क बेच्दै जान्छु। हामी त बिजनेस पार्टनरै भयौँ नि साउजी।
उता जा, के को पार्टनर? यो सहरको सबै अग्ला अग्ला घरहरू मेरै इँटाले बनेका हुन्। यसले धुवाँ फाल्छ रे, यसले धुवाँ फाल्छ त के भयो, यसले मलाई पैसा पनि फालिरहेको छ, त्यो चाहिँ कसैले नदेख्ने।
के भन्नुभयो रे साउजी? पैसा दिन्छ रे? आफूले पैसा कमाउनलाई अरूको स्वास्थ्य बिग्रिन दिने?
ए नानी, तिमी कुरा बुझ्दैनौ। मानिसले खाना लाउन पाएका छन्, रोजगार पाएका छन्, यो विकास हो के नानी, विकास। कस्तो कुरा बुझ्दैन।
यसलाई तपाईँ विकास ठान्नुहुन्छ? जसले हाम्रो सन्तानको भविष्य धमिलो बनाएको छ त्यसलाई हामी विकास कसरी मान्ने? तपाईँको यो चिम्नीले आकाशमा धुवाँ मात्र होइन, यो सहरका हरेक स्कुल जाने बाबु नानीहरूको फोक्सोमा विष भरिरहेको छ। के तपाईँको पैसाले कसैको रोकिएको सास फिर्ता दिन सक्छ? कि त्यो पैसाले कसैको छोरछोरीको आयु किनेर दिने गर्छ? भन्नु साउजी, दिन सक्छ?
साउजी, तपाईँलाई व्यापार नगर्नुहोस् भनेर कसले भनेको छ? हजुरहरूले भन्नुभएको छ? कसैले भन्नुभएको छैन। तैपनि किन साउजी? एकचोटि विचार गर्नुहोस् त, आँखा खोलेर हेर्नुहोस् त। तपाईँले यत्रो मानिसहरूको घना बस्तीको बिचमा आएर फ्याक्ट्री खोल्नु भएको छ, तर तपाईँले सोच्नु भएको छ तपाईँले कति जीवनमाथि खेलवाड गर्नु भएको छ भनेर?
साउजी जानुस्, यो घना बस्तीभन्दा पर खुला ठाउँमा गएर ठुलो फ्याक्ट्री खोल्नुहोस्, धेरैभन्दा धेरै व्यापार गर्नुहोस्, टन्न पैसा कमाउनुहोस्। तर याद गर्नुहोस् साउजी, तपाईँलाई कुनै अधिकार छैन यी जनमानिसको स्वास्थ्यमाथि खेलवाड गर्नको लागि। बुझ्नुभयो नि साउजी, तपाईँको कुनै अधिकार छैन। हामीले यो फेदीलाई धुलोपुर भन्यौँ अनि यो नाकालाई धुवाँ नाका। तर के तपाईँ हामी सब मिलेर यो ठाउँलाई स्वच्छ र सफा राख्न चाहन्छौँ? चाहन्छौँ कि चाहँदैनौँ?
अबदेखि म मेरो गाडी नियमित चेक जाँच गर्छु र सकेसम्म नयाँ किन्ने कोसिस गर्छु।
अबदेखि म यो धुलो उडाउने काम फिट्टिक्क गर्दिनँ। त्यो खैरो पाउडरको डिब्बा त मैले डस्टबिनमा फालिसकेँ। अबदेखि तपाईँहरूले पनि मलाई धुलो सुन्दरी नभन्नु है, किनकि म त सफा सहरको फ्यान भइसकेँ। अब त म ताजा हावा मात्र बाँड्छु।
अबदेखि म पनि कुहिने फोहोर एक ठाउँमा राख्ने गर्छु, नकुहिने फोहोर एक ठाउँमा राख्ने गर्छु। तर मैले मात्र होइन, हजुरहरू सबैजनाले त्यसै गरी राख्नु ल।
म पनि अब कालो धुवा फाल्ने टायर र प्लास्टिक होइन, वातावरण मैत्री कोइला मात्र पोल्नेछु।
अबदेखि मेरो आवश्यकता कसैलाई नपरोस्।
हो, स्वच्छ वातावरण र स्वस्थ जीवन हामी सबैको अधिकार मात्र होइन, कर्तव्य पनि हो। त्यसैले आउनुहोस्, हामी सबैजना, हजुरहरू हामीहरू सबैजना मिलेर यो ठाउँलाई र यो सहरको मुख्य ढोकालाई सफा र स्वच्छ राखौँ। राख्ने कि नराख्ने ल भन्नुहोस् त। ल आउनुहोस्, अगाडि बढौँ, मिलेर यो ठाउँलाई स्वच्छ र सफा गरौँ।
तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। घर भित्र घर बाहिर जहीँ त्यहीँ फोहर छ, दुर्गन्धले निसासी मर्नु पर्ने स्थिति छ। तिमी नै त हौ देश बचाउने, तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। कहाँ छौ तिमी लुकिन बस, धुलो मैलो हटाउन आऊ। तिमी पनि आऊ म पनि आउँछु, यो देशको फोहोर फाल्नलाई आऊ। तिमी नै त हौ देश बचाउने, तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। तिमी नै त हौ देश बचाउने, तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। तिमी नै त हौ देश बचाउने, तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। तिमी नै त हौ देश बचाउने, तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। तिमी नै त हौ देश बचाउने, तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग।
कस्तो लाग्यो त नाटक?
बबाल।
कुहिने फोहोर र नकुहिने फोहोरलाई हामीले घरमै व्यवस्थापन गर्न सक्छौँ त विद्यार्थीहरू? गरिरहेछौ तिमीहरूले? छैन होला है, अब गर्ने है। ल धन्यवाद सबैजनालाई। अब यसको लागि चाहिँ केही छोटो प्रतिक्रिया हाम्रा अतिथिज्यूहरूबाट चाहिँ केही छोटो कस्तो फिडब्याक दिन चाहिँ म यस विद्यालयका प्रधानाध्यापक अञ्जनाज्यूलाई नै केही कुराहरू। हजुर,
समग्रमा सम्पूर्ण कुराहरू राम्रो छ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहाँ आएर नाटक प्रस्तुत गरेर सन्देशमूलक सिकाइ राखिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। समग्रमा कार्यक्रम राम्रो नै देखिन्छ, राम्रो छ, धन्यवाद छ।
हस् धन्यवाद।
धन्यवाद जागौँ युवा समूहका टिम र सम्पूर्ण कलाकार मित्र र सम्पूर्ण यहाँ उपस्थित आदरणीय भाइ बहिनीहरूलाई म लक्ष्मी थापाको तर्फबाट चाहिँ गाविस न्यानो अभिवादन। राम्रो सन्देशमूलक कार्यक्रम थियो। ल यो कार्यक्रममा चाहिँ सम्पूर्ण आदरणीय भाइ बहिनीहरूलाई किन स्कुलमा राखिएको भने यो जुन देखाइरहेको नाटक, जुन तपाईँहरूलाई सन्देशमूलक नाटक देखाइएको छ, घरमा सम्पूर्ण आफ्नो आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ कुहिने फोहोर र नकुहिने फोहोर छुट्टै छुट्टै राखिदिनु हुनलाई पनि आग्रह गर्दै यो नाटक पनि स्कुलमा देखाइएको हो। यो कुरा चाहिँ तपाईँहरूले आफ्नो जीवनमा आफ्नो व्यवहारमा पनि उतार्नुहुन्छ भन्ने पनि एउटा सन्देशमूलक कार्यक्रम भएर यो स्कुलमा राखिएको हो। र सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ कुहिने फोहोर र नकुहिने फोहोर चाहिँ दुई भागमा विभाजन गरेर राखिदिनु भयो भने नानीलाई पनि सजिलो र भोलिको फोहोर व्यवस्थापन गर्न पनि एकदम राम्रो सहयोग पुग्ने अपेक्षा राखेको छु। र यो आयोजक टिमले यहाँ आएर यो नाटक प्रस्तुत गरिदिनु भयो, अघि पनि साथीहरूबाट भनिसक्नुभयो। अन्त कार्यक्रम गर्दाखेरि चाहिँ यसमा यो पार्ट छुट्टै रहेर अर्को पार्ट चाहिँ वातावरण मैत्री छिट्टै हाम्रो यो वडा पनि र नगरपालिका पनि घोषणा हुने भएर यसले चाहिँ केही प्लस पनि हामीलाई यसले फाइदा पनि पुर्याउने र यसमा दुर्गेशजीले पनि जोड दिन पाए चाहिँ असाध्यै राम्रो हुन्छ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यो जागौँ युवा परिवर्तनको लागि भन्ने संस्था आजभन्दा 3 वर्ष अगाडि त्यसलाई परिकल्पना गरिराख्दाखेरि यस्तै किसिमका समाजमा हुने विसङ्गति विकृतिहरूको विरुद्धमा र समाजलाई सही ढङ्गले अगाडि बढाउने सवालमा काम गर्नको लागि र त्यो अभियानहरू सञ्चालन गर्नको लागि र विशेष युवाहरूलाई यो कार्यमा अग्रसर गराउने र युवा स्वरोजगार उद्यमशीलताका कार्यक्रमहरू पनि सञ्चालन गर्नको लागि यो संस्थाको सुरुवात भएको थियो। र अहिले मलाई खुसी लागेको छ, यो संस्थाले योभन्दा अगाडि नदी सरसफाइको कार्यक्रम पनि सुरु गरेको थियो, तर त्यो कार्यक्रम बिचमा फेरि स्थगित भएको र पुनः निरन्तर हुन्छ भन्ने मैले कामना पनि गर्दछु। र त्यो जस्तै अब यो पनि सरसफाइकै कुरा आएको छ। वास्तवमा यो धुलोपुर होइन, धुवाँ नाका, काठमाडौँको नाका हो यो, असाध्यै सही ऊ राख्न धुवाँ नाका भनेर। फेरि निकट भविष्यमै नगरपालिका पनि फेरि वातावरण मैत्री घोषणा हुँदै पनि रहेछ होइन। धुवाँ नाकालाई अब नाम पनि फेर्नुपर्ने हो कि त्यो पनि छ। अब त्यो नागढुङ्गालाई धुवाँ नाका भन्दाखेरि अब 2-3 महिनामा, 2 महिना जतिमा यो सुरुङ मार्ग पनि सञ्चालन हुँदैछ यहाँ। सुरुङ मार्ग सञ्चालन भइसकेपछि अब त्यो ठाउँमा गाडीहरू गुड्ने चाहिँ अब एकदम चान्स कम हुन्छ, लगभग 10% गाडी मात्र अब त्यहाँबाट गुड्छ भनेपछि प्रदूषणको हिसाबले त्यो खण्ड चाहिँ अलिकति केही न केही सहज हुन्छ होला। र यो आजको यो कार्यक्रमको उद्देश्य चाहिँ यो बालबालिकाहरूलाई यसमा समावेश गरियो र बालबालिकाहरूलाई सहभागितात्मक ढङ्गले जसरी दर्शकको रूपमा चाहिँ यहाँ उपस्थित गराएर अनि उहाँ यो कार्यक्रम सम्पन्न भएको छ। र यसले एउटा उहाँहरूले नबोले पनि ताली बजाउनु भएको छ, कुनै बेला बोल्नु पनि भएको छ एक दुई शब्द, र त्यति हुँदाहुँदै पनि उहाँहरूले अन्तर्क्रिया निरन्तर गरिराख्नु भएको मैले चाहिँ देखेँ, बालबालिकाहरूले निरन्तर अन्तर्क्रिया गरेको देखेको छु। र कुहिने फोहोर, नकुहिने फोहोर, धुवाँ, धुलो, धुवाँ उत्पन्न गर्ने स्रोतहरू, उद्योग धन्दाहरू, त्यसका सञ्चालन, फोहोर धुवाँ उत्पन्न गर्ने तत्त्वहरू, स्रोतहरू, पीडित जनताको रूपमा, नागरिकको रूपमा चाहिँ उभ्याइएका पात्रहरू, यी सबैको चाहिँ असाध्यै प्रभावकारी संयोजन मैले यो सडक नाटकमा देखेको छु र असाध्यै सरल ढङ्गले यो कुरो सम्प्रेषण गर्ने कोसिस पनि गरिएको छ बालबालिकाहरूलाई। र उहाँहरूले नै अब यो घरको नेतृत्व अभिभावकलाई अहिलेसम्म हाम्रो पुस्ताले यो काम गर्न सकेन नि त, हाम्रो पुस्ताले यो काम गर्न नसकेको हुनाले तपाईँहरूले कसलाई भन्नुपर्छ भन्ने कुरा निश्चित गरेर अनि त्यो भन्नुपर्ने समूहलाई तपाईँहरूले यहाँ उपस्थित गराउनु भएको छ। अब यही भाइ बहिनीहरूले चाहिँ यो जुन वातावरण अहिले निरन्तर छ यसलाई परिवर्तन गर्ने नेतृत्वको पहल चाहिँ उहाँहरूले लिनुहुनेछ भन्ने आशा र विश्वासका साथ म सहभागी हुने यो विद्यालय र सम्पूर्ण यो सडक नाटकका कलाकार, निर्देशक र यो समूहलाई नै म हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम आजको नाटकमा स्थान जुन चोइस गरिएको छ त्यो एकदम राम्रो स्थानमा रहेको छ र यहाँ सम्पूर्ण साना साना एकदमै साना भाइ बहिनीहरूलाई जुन उपस्थिति गराइएको छ एकदमै सान्दर्भिक छ। नाटकको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण युवा कलाकारज्यूहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति असाध्यै राम्रो छ।
अवश्य पनि हामीले हाम्रो वातावरणलाई स्वच्छ सफा राख्नको लागि जनचेतना जगाउनु अति आवश्यक छ। यदि हामीले जनचेतना जगाउन सकेनौँ भनेदेखि यो वातावरण जुन यो हावा भयो, त्यस्तै गरी पानीको मुहानदेखि लिएर माटो, जल, जमिन यो सबै प्रदूषण भयो भने हाम्रो स्वास्थ्यलाई एकदमै असर, यसले चाहिँ स्वास्थ्यलाई असर पुर्याइरहेको कुरा अघि यहाँ सडक नाटकबाट पनि हामीले हेरिसकेका छौँ। म यसै स्कुलको एउटा शिक्षक भएको नाताले म यो स्कुलमा आउँदाखेरि एकदम खुसी लागेको थिएँ। मैले यो स्कुलमा पढाउँदाखेरि पनि बालबालिकालाई, विद्यार्थी भाइ बहिनीहरूलाई भन्ने गर्थ्यौँ, तपाईँहरूले खानुभएको विभिन्न फोहोरहरू बाटोमा नफाल्नुहोस्, तपाईँले खानुभएको चक्लेटदेखि लिएर अन्य सामग्रीहरू जुन खाइसकेपछिका सामग्रीहरू चाहिँ ब्यागमा प्याक गर्नुहोस् अथवा खल्तीमा राख्नुहोस् भनेर मैले बालबच्चाहरूलाई भन्ने गरेको थिएँ। र त्यस्तै गरी हाम्रो तपाईँहरूको अभिभावकज्यूहरूलाई पनि सिकाउनुहोस् भन्ने मैले भनेको थिएँ र हाम्रो शिक्षक साथीहरूले पनि त्यो कुराहरू सिकाउँदै आइराख्नु भएको थियो। जुन आज यो सडक नाटकबाट भाइ बहिनीहरू आज खुसी पनि हुनुभएको छ। यो पढाइ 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 जतिखेर पनि पढाइ भएको कारणले गर्दाखेरि बच्चाहरूलाई एउटा मनोरञ्जनको साथसाथै एउटा जनचेतनाको कार्यक्रम भएको छ। अर्को कुरा भनेको अब यो फोहोर पनि यो कानुन छ, कानुनले गर्नु हुँदैन भन्ने काम हामीले गर्यौँ भनेदेखि त्यसबाट के हामीलाई सजाय हुन्छ त भन्ने कुराहरू पनि हामीले अलिकति यो नाटकमा घुसाल्नुपर्छ। अब भाइ बहिनीहरूले के के जान्नुभयो त? भाइ बहिनीहरू के के जान्नुभयो अहिले? फोहोर फाल्यो भने के हुने रहेछ? प्रदूषण हुन्छ नि है। कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै राख्नुपर्छ। नकुहिने फोहोरलाई हाम्रो किताबदेखि लिएर प्लास्टिकलाई हामीले के गर्न सकिन्छ त? छुट्टै राखेर त्यो प्लास्टिक, कागज र अन्य वस्तुहरूलाई हामीले बेचेर तपाईँहरूले कपी कलम किन्न सक्नुहुन्छ, हो कि होइन? ल धन्यवाद।
अगाडिदेखि नै हामीले यो प्रदूषण सम्बन्धी कार्यक्रमहरू फिल्म मार्फत चाहिँ यसरी देखाउँदै आएका छौँ र यसमै प्रयासमा छौँ। अझै पनि हामी यस्तो कार्यक्रमहरू अब सबै वडाहरूमा गर्दै जान्छौँ। यस जागौँ युवा परिवर्तनको लागि भन्ने संस्थाबाट चाहिँ हामीले यस कार्यक्रमहरूलाई देखाउँदैछौँ। सबैलाई फेरि एकचोटि जानकारी गराएँ। अब यस कार्यक्रमलाई समापन गर्नको लागि यस जागौँ युवा परिवर्तनका लागि अध्यक्ष विक्रम महर्जनलाई यस माइक सुम्पिँदै म यस संस्थाका उपसचिव सुनिल श्रेष्ठ बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यस स्कुलमा हामीलाई यो ठाउँ यो दिएर यहाँका विद्यार्थीहरूलाई वातावरण सम्बन्धी, वातावरण पर्यावरण, वातावरण प्रदूषण के हो भनी लगायत सम्पूर्ण हामीले यहाँ देखाउन पाउँदाखेरि सर्वप्रथम त हामीलाई खुसी लागेको छ। साँच्चीकै भन्नुपर्दा हामीले यस जागौँ परिवर्तनका लागि संस्थाले विभिन्न पहिलादेखि नै सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ र हामीले जुन चाहिँ कार्यक्रमहरू तपाईँको बल्खु खोला सरसफाइ भनी जुन चाहिँ नाराका साथ हामीले बल्खु खोलाहरूमा सरसफाइ गर्ने जस्ता कार्यहरू गर्दै आइरहेका छौँ र सर्वप्रथम त फेरि आगामी दिनहरूमा जसरी सम्पूर्ण हाम्रा उपस्थित अतिथिहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, कति कुरा सुधार्नुपर्ने, कति कुरा अझ यसलाई थप्दै जानुपर्ने कुराहरू भनिसक्नु भएको छ। यसै हामीले आफ्ना कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्नेछौँ र यस संस्थाबाट विगतमा पनि यस्तै नाटक लगायत सामाजिक कार्यहरू गर्दै अगाडि बढ्छौँ भन्दै यहाँ उपस्थित सम्पूर्ण फेरि टिचर लगायत यहाँका भाइ बहिनी लगायत यहाँ सम्पूर्णलाई फेरि पनि यस संस्थाबाट, यस संस्थामा गर्नुभएका हाम्रा कलाकारहरूबाट सम्पूर्णको तर्फबाट तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्ते।